त्यस्तो कन्डिसनमा पनि त्यो काम छोडेर भविनले घरमा छोडेर गएर त्यहाँ गएर क्लबको भवन बनाएको, वाल पहिलो वाल लगाउने सायद भविनै होला, हामीले इँटा सिटा दियौँ।
नमस्ते सबैजना, म प्रवीण भट्टराई प्रभात संवादको अर्को एउटा एपिसोड लिएर उपस्थित भइसकेको छु। आजको एपिसोडमा चाहिँ मसँग कुराकानी गर्नको लागि एकजना अतिथि हुनुहुन्छ। अतिथि चाहिँ मेरो अङ्कलै पर्नुहुन्छ होइन, म अङ्कलै काका नै भन्ने गर्छु। राजु भट्टराई हुनुहुन्छ। म राजु अङ्कललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अङ्कल, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अनि अङ्कल, पहिला सुरु अब के कस्तो छ, बसाइ कहाँ छ, अनि अलिकति आफ्नो बारेमा भनिदिनुहोस् न।
बसाइ त म काठमाडौँतिर छु, एक्चुअली भन्दाखेरि ललितपुर हो बसाइ। अब यस्तै छ, दिनचर्या चलिरहेको छ होइन। सबभन्दा ठुलो कुरो त पिवाइसी भनौँ न, खास हामीले भन्दा प्रभात स्पोर्टिङ युवा क्लब स्टार्टिङ बेसको उहाँहरूलाई चिन्ने उहाँहरूका अग्रजहरू, त्यसका अग्रज र उहाँ स्थापन कालदेखि अहिलेसम्म हुने र हामीलाई चिन्ने सम्पूर्णलाई मेरो नमस्कार होइन। अब मेरो व्यक्तिगत कुरा त अब बसाइ अहिले हालको लागि त अब काठमाडौँतिर भनौँ न ललितपुरमा छु। अब फिलहाल अब म उ गरेर आएको मान्छे होइन, त्यहीँ नै हो होइन। अब यस्तै छ, सानो व्यवसाय गरिन्छ, दिनचर्या चल्दैछ होइन। त्यसै यस्तै छ, अब के भन्ने होइन।
पछिल्लो समय कहिले जानुभएको थियो पत्री शनिश्चरी?
सायद 1-1.5 वर्ष भयो होला।
यो कार्यक्रममा विशेष गरी अहिले जति पनि क्लबमा आबद्ध हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म पहिला सुरु क्लबकै बारेमा सोध्न चाहन्छु। मैले हजुरलाई 2050 सालतिर भनौँ न, क्लब स्थापना भएको 51 सालमा 50 सालतिर लिएर जान चाहे।
हजुर हजुर हजुर।
के कस्तो सम्झना छ, अलिकति सुरुवाती दिनहरूको बारेमा केही भनिदिनुहोस् न।
होइन, क्लब स्टार्टिङ बेस भनेको अब खुलेर भन्दाखेरि सबभन्दा ठुलो योगदान भनेको नगेन दादाको हो होइन, नगेन्द्र भट्टराई तिम्रो बुवा होइन, भतिजको बुवा होइन। मैले जानेसम्म अब भित्री कुरामा के कसो छ त्यो थाहा छैन होइन। त्यस पछाडि सेकेन्ड उसमा आउँछ परशुराम खड्का, बिचमा उसले पनि केही मिस्टेकहरू गर्यो होला या के भयो होला, त्यो बिचका कुराहरू आफ्नो ठाउँमा छन्। अनि टिकाराम खड्का होइन, त्यस पछाडि गएर अब उनीहरूकै अग्रतामा भनौँ न, हामी म भयो, दामोदर भयो, भविन भयो होइन। हामी यस्ता व्यक्तिहरू चाहिँ सर्कल भएर त्यतिखेर अब हामीभन्दा अग्रज उनीहरू थिए, हामी त्यतिखेर टिनेजर थियौँ, एक्चुअली भन्दा टिनेजर थियौँ होइन।
भविन दाई पनि हुनुहुन्थ्यो साँच्ची, मैले भविन दाई चाहिँ बिर्सिराखेको रहेछु।
भविन राईको ठुलो योगदान छ त्यसमा, धेरैजनाको योगदान छ होइन।
योगदान छ, मलाई याद छ।
अब यो एक्चुअली भन्दाखेरि अनि हामी चाहिँ त्यहाँबाट चाहिँ गाउँबाट लगभग लगभग कतिजना, मलाई सबैजना बिर्सिएँ होइन। भविन याद छ, म छु, दामोदर छ, अनि अर्को को छ, हामी विराटनगर गएको थियौँ है।
राजकुमार बस्नेत।
राजकुमार दाईहरूको पनि, राजकुमार दाईहरू त हामीभन्दा अग्रज भइहाल्नुभयो होइन, अग्रज हुनुभयो राजकुमार दाई, दामु, हामी एउटा सर्कल भयौँ होइन।
ए अग्रज हुनुहुन्थ्यो।
अनि विराटनगरको दर्ता गर्न गएका थियौँ। अहिले जस्तो लाग्छ स्मरण गर्दाखेरि होइन, त्यतिखेर टिनेजर टाइम, त्यतिखेर चाहिँ अब एउटा होटलमा बसेको थियौँ सायदै। त्यतिखेर अब हामीसँग पैसाको अभाव भएर या त्यस्तै के भयो, सर्टेनली हामी चिउरा सिउरा खाएर, चिउरा र भुजा खाएर त्यसरी पनि फर्केका थियौँ क्या। त्यो स्टार्टिङ बेस दर्ता गर्दाखेरिको कुरा हो यो।
मैले समग्रमा चाहिँ यो किन जोड्न चाहेको भने सबैजनाबाट सुन्दाखेरि त्यो आँखामा पर्से दाइले छुट्याएको चिज तपाईँबाट आउँछ, तपाईँले छुट्याएको चिज अरू भविन दाईबाट आउँछ, अनि त्यो आउँछ नि त।
दर्ता हुँदाखेरि हो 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 हो।
अनि त्यो मलाई झलझली त्यो स्मरण ल्याउन मन छ र सबैलाई हुन्छ नि फेरि एकचोटि प्रभातमय बनाउन मन छ के।
होइन, ठिक छ, thank you, त्यसको लागि धेरै धेरै धन्यवाद भतिजलाई होइन। किनभने जुन किसिमको एउटा क्रेज थियो अहिले पहिलीको हिसाबले हामीले जुन किसिमको एउटा क्रेज बनाएको थियौँ, एउटा बेस बनिसकेको थियो, त्यो बेस बिचमा गएर डमाडोल भएकै हो क्लबको है होइन।
त्यो त भएकै हो।
त्यसको बारेमा मैले परशु दाईसँग पनि बिचमा गएर मैले एक दुईवटा कुरा भनेको पनि थिएँ होइन। सायद अब उहाँलाई याद छ छैन, त्यो आफ्नो ठाउँमा छ होइन। मैले एक दुईवटा कुरा भनेको पनि थिएँ, अब हामी बाहिर निस्क्यौँ, निस्किनै पर्छ होइन, त्यहाँ बसेर मात्रै सबै चिज हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर पनि अब त्यो कुरालाई चाहिँ अलिकति हाम्रो गाउँठाउँमा अलिकति राजनीतिक इस्यु पनि बन्यो कि सायद होइन। मलाई मेरो मनको कुरा मात्रै हो, मैले सोचेको कुरा सबै सत्यता त हुँदैनन् होइन। यो चाहिँ मैले एउटा मनको तरङ्ग बनाएको, किनभने त्यहाँ त्यस्तै खालको माहौलहरू बनिरहेको थियो हामीले छोड्नुभन्दा अगाडि होइन।
त्यो थियो। राजनीति त चरम सीमामा थियो नि त्यति बेला।
किन भन्दाखेरि मोरङ जिल्लाको पहिलो दर्ताको हो कि जस्तो पनि लाग्छ मलाई, होइन?
पहिलो दोस्रो त्यस्तै कति नम्बरमा छ भन्ने सुनेको थिएँ।
30 वर्ष पहिलो दोस्रो समथिङ हो। हाम्रो उता पूर्वतिरमा त पहिलो दर्ता हो, होइन? सायद मोरङ जिल्लामा चाहिँ पहिलो दोस्रो होला, 30 वर्ष समथिङ भइसकेछ है, होइन?
51 साल भनेपछि त अहिले कति हो, 81 भनेपछि त 30 वर्ष भएछ नि।
30 वर्ष, 30 वर्ष लगभग भइसकेछ त्यो, not joke, होइन? त्यो दुःख गरेर लिएर आयौँ, लिएर आएर दर्ता भयो। दर्ता हुँदाखेरि एउटा एक किसिमको रौनक थियो हामीमा, होइन? क्लब ल्याइयो। अनि क्लबको नामाकरण पनि हामीले के गर्यौँ भन्दाखेरि अब स्पोर्टलाई चाहिँ प्रायोरिटी दिने भने प्रभात स्पोर्टिङ युवा क्लब भनेर त्यसरी राख्यो, होइन?
त्यति बेला स्पोर्टै थियो।
अहिले एक्चुअली के छ, प्रभात सामुदायिक युवा क्लब भनेर झऱ्यो, तर खास चाहिँ प्रभात स्पोर्टिङ युवा क्लब भन्ने थियो।
सामुदायिक युवा क्लब छ।
झन्डा पनि त्यो यसरी ऊ भएको, अनि त्यहाँबाट चाहिँ प्रभात भनेको घामको किरण, होइन?
किरण थियो।
घाम निस्केको त्यो झन्डा बनाएको थियौँ हामीले, होइन? हामीले नै बनाएको हो, होइन?
लोगो चाहिँ पछि हामीले इम्प्रोभाइज गरे हो।
लोगो चाहिँ पछि होला, तर पहिले त्यसरी थियो, होइन? अनि त्यतिखेरको उसमा चाहिँ भन्दाखेरि परशुराम अध्यक्ष होला सायद है, होइन?
त्यसरी थियो। पहिलो अध्यक्ष, तदर्थ समितिको।
पहिलो अध्यक्ष। त्यस पछाडि टिकाराम दाई कोषाध्यक्ष समथिङ के हो है, टिकाराम खड्का है, कोषाध्यक्ष, टिकाराम खड्का कोषाध्यक्ष समथिङ होला, होइन?
टिकाराम भनेको टिकाराम कटवाल? ए टिकाराम खड्का, टिका।
त्यस पछाडि गएर तिम्रो माल्लाई भनेको के अरे हाम्रो दामोदरको दाई,
दामोदर राजकुमार दाई,
दामोदरको दाई चाहिँ राजकुमार दाई, राजकुमार दाई कोषाध्यक्ष समथिङ कि सचिव समथिङ यस्तै के थियो पहिलोमा, होइन?
राजकुमार दाई।
अनि त्यस पछाडि विकराल एकदम एउटा एकदमै राम्रो किसिमको ऊ गरेर हामीले खड्का टोलको जस्तो भनौँ न भरत सरहरू, होइन? अनि सुरेश खड्का भयो, होइन? त्यहाँ चुनाव गरेर, होइन? सुरेश खड्का भयो, भरत सर भयो, अर्को मदनहरू, होइन? मैले सबैको नाम त लिन सक्दिनँ होला, मेरो दिमागमा जे छ म त्यो लिन्छु, होइन?
सक्दैन।
उनीहरूको दोस्रो निर्वाचनमा सायद उनीहरू पनि आइपुगेका थिए, दोस्रो कार्यकाल होला, होइन? त्यो मलाई जहाँसम्म लाग्छ त्यो एउटा परिवेशमा त्यतिखेरको टाइमिङमा एकदमै अलग्गै किसिमको छवि बनाएको थियो है, एकदम राम्रो छवि बनाएको छ। त्यसमा डाइरेक्ट इन्डाइरेक्ट रूपमा धेरैजनाको इन्भल्भ छ, धेरैजनाको योगदान छ, होइन? कसैले प्रत्यक्ष दियो होला, कसैले अप्रत्यक्ष दियो होला नि, होइन?
प्रत्यक्ष दिए।
र त्यतिखेर सबैजना गाउँमा सबैजना प्लस पोइन्टमा पनि थिए, सबैले आफ्नो हिसाबको सकारात्मक सोचमै सोचेर गरेका थिए, होइन? गाउँका कसैले पनि नराम्रो सोचेनन्, होइन? अब त्यो हिसाबले एउटा राम्रो किसिमको छवि बनाएको थियो। तर बिचमा गएर चाहिँ अब के भयो त्यो ठ्याक्कै हामीलाई थाहा छैन।
अब व्यवहारिक जिन्दगीले बढी प्राथमिकता दियो भन्नु पर्यो।
व्यवहारिक जिन्दगीले पनि बढी प्राथमिकता दियो होला सायद, सायद भएन।
द्वन्द्वकाल पनि हुनसक्छ।
अब गाउँको लोकालिटीको हिसाबले राजनीतिक केही इस्यु पनि बन्यो कि सायद, भगवान् जानोस्।
भन्यो, त्यो पनि, त्यो नि हुनसक्छ।
अब एउटा कुरा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने, एउटा मेरो आफ्नो व्यक्तिगत धारणा के हो भने कुनै पनि सार्वजनिक स्थललाई चाहिँ, होइन, गएर राजनीतिक क्रीडा गर्ने ठाउँ बनाउनु हुँदैन।
हुँदैन।
त्यो विशुद्ध सामाजिकमै लानुपर्छ। जस्तो स्कुल भयो, स्कुलमा गएर राजनीति गर्ने कुरा हुँदैन, मेरो बुझाइ है, होइन? स्कुलमा स्कुलको रुलमा जानुपर्छ, होइन? त्यस्तै एउटा समुदाय खोलिन्छ या संस्था खोलिन्छ या एउटा क्लब खोलिन्छ भने क्लबको आफ्नो विधान हुन्छ, विधानभन्दा बाहिर जानु हुँदैन।
हुँदैन।
एमालेको आओस्, काङ्ग्रेसको आओस्, झुलेको आओस्, अर्को जुनसुकैको आओस्, तर त्यो भित्र बसिसकेपछि, होइन, त्यसले चाहिँ समुदायलाई फाइदा हुने, विशुद्ध समुदायलाई फाइदा हुने कुरा मात्रै हेर्नुपर्छ, तब मात्रै क्लब के छ दीर्घकालीन हुन्छ।
समुदायलाई फाइदा हुने काम गर्नु पर्यो।
त्यसो हुँदा के छ, निस्वार्थ भावनाले अगाडि बढ्छ, होइन?
अब
सायद केही भयो कि त्यो त थाहा छैन मलाई, मेरो मनको कुरा मात्रै भनेको, होइन?
त्यो हुन नि सक्छ, हामी कसैलाई पनि थाहा छैन वास्तवमा।
त्यसरी भएको थियो। त्यसरी हुँदाखेरि अब जस्तो त्यतिखेर स्पोर्ट गर्ने भनेर भलिबल, होइन, अनि फुटबलहरू, अब बास्केटबल हाम्रो जमानामा छँदै थिएन त्यहाँ, होइन?
छँदै थिएन।
फुटबल र भलिबलको चाहिँ राम्रो क्रेज पनि भएको थियो, गेमहरू पनि गराइयो, त्यसरी भयो।
अब यस मैले यही क्लबको कुरा प्रसङ्गमा चाहिँ स्पोर्ट्ससँग चाहिँ सम्बन्धित भएर मैले कैसँग नि अहिले कुरा गरेको छुइनँ, होइन? जस्तो हजुरलाई पहिलो प्रभात स्पोर्टिङ क्लबले खेलेको फुटबल टुर्नामेन्टको बारेमा केही स्मरण, केही याद छ?
अनि सायद पहिलो दोस्रो ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, होइन? त्यसमा दामोदर थियो, म थिएँ, होइन? अनि त्यस पछाडि खेल्न त धेरै ठाउँमा गएर खेलियो है, धेरै ठाउँमा खेल्यो।
एउटा यस्तो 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 सबैलाई हुन्छ नि, सबैको मनमा रहेको मोमेन्ट हुन्छ नि, अब जस्तो तपाईँ
जस्तै अनि त्यो त टिनेजर टाइमिङमा भएर पनि मैले अलिकति बिर्सेँ होला, सायद होइन, खेल्न धेरै ठाउँमा गयो। दामोदर भयो, म भएँ, कुसेबाट टिकाराम भयो, राइडरबाट रामसिंह भयो होइन। अनि त्यस पछाडि गएर अरू को को थियौँ हामी, ठ्याक्क ठ्याक्क त मलाई पनि याद भएन, कतिपय सलेहरू भयो, यिनीहरू भयो होइन। अब यो अब जस्तो भविनहरू भयो, अब भविन चाहिँ अब गेममा त्यति इन्भल्भ भएन होइन, तर उसको ठुलो योगदान छ। योगदान के कारणले पनि छ भन्ने कुरा म अहिले भनौँ होला होइन। उसको पनि योगदान।
अहिले भनिहाल्नु न, किन पछि सम्झिने मान्छेलाई त्यो।
अनि जस्तो भनौँ न त्यो क्लब भवन बनाउने बेलाको कुराहरू थिए होइन, पहिलो क्लब भवन बनाउँदाखेरि होइन, त्यतिखेर मलाई एउटा मेरो उसले लागेको कुरा भनेको भविनको बुवा एकदम सिरियस हुनुहुन्थ्यो है। त्यस्तो कन्डिसनमा पनि त्यो काम छोडेर भविनले घरमा छोडेर गएर त्यहाँ गएर क्लबको भवन बनाएको, वाल पहिलो वाल लगाउने सायद भविनै होला। हामीले इँटा सिटा दियौँ, हामीलाई आउँदैन थियो डकर्मी काम, ऊ चाहिँ बुवासँग यताउता हिँडेकोले भएकोले गर्दाखेरि होइन उसले लगाउँथ्यो। तर लगाउनु चाहिँ लगाए सायद अलिकति टेढा लगाएको थियो होला सायद, अहिले यसो सम्झिन्छु म होइन। अब बिचरा त्यो टिनेजर टाइमको काम गरेर होइन, सायद त्यस्तो लाग्छ अलिक टेढा थियो होला जस्तो लाग्छ। पछि त्यो भत्क्यो रे होइन।
होइन, पछि भत्क्यो भन्दा पनि पछि त्यो बाढी कि पहिरो के आएर पछाडिबाट माटो बगेर गएर भत्क्यो पछि, तर पछि फेरि गाह्रो लगायो, त्यो गाह्रो पनि फेरि भकाउनु पर्ने भयो नयाँ बनाएपछि त। तर भविन
के के भयो त्यो सबै चाहिँ थाहा छैन मैले भने, म पनि टिनेजरमा थिएँ, मलाई सबै कुरा डिटेली चाहिँ थाहा छैन। तर मोटामोटी मलाई लाग्दाखेरि चाहिँ किनभने त्यतिखेर इँटा सिटा झारियो ओऱ्यो सबै चिज गरियो, अनि अब घर त बनाउने होइन, त्यहाँनिर अब जग्गा पनि डोनेसन गरे होइन काकाले होइन। अब त्यो हिसाबले गर्दाखेरि अब दीर्घसिंह काकाले होला सायद जग्गा डोनेसन गर्नुभयो होइन, गरेको कुरालाई गरेको भन्नुहुन्छ।
दीर्घसिंह हजुरबाले दिए।
त्यहाँ मिटिङ बसेर त्यसमा पनि पहल गर्ने सायद नगेन दादा नै होला होइन।
मैले पर्से दाईसँग कुरा गरेको थिएँ, पर्से दाई र डेडी जानुभएको रहेछ। अनि त्यसको एपिसोड पनि छ, तपाईँले त्यो हेर्नु होला, त्यो एपिसोडमा पर्से दाईले भन्नुभएको छ यो जग्गादाताको कुराहरूको बारेमा।
त्यो पहल गर्ने नगेन दादा, मैले भने यो होइन, त्यो मलाई अलिअलि थाहा छ, म टिनेजर भए पनि त्यो प्रसङ्ग चलेको थियो, चल्दाखेरि म थिएँ है, मलाई अलिअलि थाहा छ। तर पहल गर्ने काम अब ठ्याक्कै सबै चिज त मलाई रिमाइन्डिङ हुँदैन होइन, तर पहल गर्ने काम चाहिँ जहाँसम्म लाग्छ नगेन दादा हो होइन।
थाहा हुँदैन।
चाहे जे भने राम्रो नराम्रो पक्ष सबैजनामा हुन्छन् होइन, एउटा व्यक्तिगत तौरमा जसको पनि मेरो पनि राम्रो छ नराम्रो छ होइन, सायद परशु दाईको पनि राम्रो नराम्रो होला होइन, सबैको होला, नगेन दादाको पनि राम्रो नराम्रो होला।
नराम्रो मेरो नि छ नि।
तर सम्बारेमा क्लब ल्याउनेमा सबभन्दा पहिलो भूमिका भनेको नगेन दादाको, मैले बुझेँ अनुसार ड्याडीको है। त्यस पछाडि आएर परशु दाई हो, नगेन दाईको कुराबाट गएर परशु दाईको, परशु दाई अनि टिकाराम दाई राजकुमार दाईहरूको हो होइन। त्यस पछाडि उनीहरू अगाडि लागेपछि हामी पछि पछि सँगसँगै, हामी सँगै नै छौँ, तर हामी के त भन्दाखेरि अब हामी राइट ह्यान्ड जस्तो भएर हिँड्ने भयौँ, उनीहरू अगाडि गर्ने भयो होइन, त्यो हिसाबको भयो होइन, त्यो हिसाबले भयो।
हजुरले अगुवा।
अनि त्यस्तो भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ खासै त्यो हो एक्चुली कुरा।
अनि जस्तो कि अनि त्यति बेला त्यो अब स्पोर्टिङ क्लब थियो होइन, कहीँ गएर ट्रफीहरू त्यस्तो ठुलो ट्रफीहरू केही जितेर ल्याउनु भएको त्यस्तो केही छ?
हजुर,
मलाई थाहा थियो एउटा ट्रफी कहाँनिर थियो, एउटा विशाल पुरानो ट्रफी थियो।
प्रभात स्पोर्टिङ क्लबले हामीले ट्रफी सायद मलाई ठ्याक्कै चाहिँ थाहा भएन, ल्याउनु चाहिँ ल्याएको याद आउँछ होइन, कहाँबाट ल्याएको भन्ने थाहा छैन। त्यो उसमा क्लबमा थियो त्यतिखेर।
क्लब
क्लब चाहिँ कहाँ थियो भन्दाखेरि सुब्बेहरूको घर थियो नि पुरानो घर, त्यहाँ मुनि थियो है।
घरमुनि, घरमुनि।
त्यहीँ बसेर भरत सरहरू, अब त्यो खड्काटोलको पनि हामी सबै समेटेको थियौँ क्या। खड्काटोलबाट भरत सरहरू भयो, अनि के अरे मदने भयो होइन, अनि त्यस पछाडि मदनदेखि बाहेक गएर अर्को सुरेश खड्का भयो, मदन खड्का भयो,
चेतन खड्ग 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 दाई, खड्ग दाई, खड्ग भट्टराई।
चेतन को हो, चेतन ऊ भयो होइन, खड्ग भट्टराई भनेको माथि उहाँहरू हुनुहुन्थ्यो होइन। उहाँहरू सबैजनालाई चाहिँ हामीले भेला गरिसकेको थियौँ त्यतिखेर है। त्यो चाहिँ 2 वर्ष समथिङ पछाडिको केस होला, क्लब दर्ता भएको 2 वर्ष पछाडिको केस होला सायद यो। दर्ता हुँदाखेरि चाहिँ अगाडि चाहिँ, दर्ता हुँदा अगाडि चाहिँ होइन, त्यो ठ्याक्कैसँगले ऊ के भन्छ परशु दाई, राजकुमार दाई, टिकाराम दाई अनि नगेन दादा, हामी सम्बारेकै मात्रै थियौँ होला सायद, सम्बारे रायडाबाट म थिएँ होला सायद है होइन।
कुरै कुरामा एउटा कुरा सुन्नु दाइ, गणेश दाई, हाम्रो गन लिम्बू दाई त्यति बेला के स्पोर्ट्सहरू केही खेल्नुहुन्थ्यो? गन दाई कतै केही हुनुहुन्थ्यो?
गन्दाई स्पोर्ट खेल्नुहुन्थ्यो, फुटबल खेल्नुहुन्थ्यो होइन, तर दर्ताको गर्ने टाइमिङमा गन्दाई सायद गाउँमा हुनुहुन्न थियो होला जहाँसम्म लाग्छ मलाई।
मैले किन किन सोध्या भने एकचोटि कहिले के को प्रसङ्गमा गन्दाईसँग विराटनगरमा भेट हुँदाखेरि त्यही केमा चाहिँ हामी काठमाडौँ गएर के के खेलेर के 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 भन्नुभएको थियो मलाई। अब यो म पनि सानै थिएँ, मलाई याद छैन त्यो कुराहरू होइन।
होइन, गन्दाई हामीभन्दा सिनियर हो होइन, गन्दाई गेम खेल्नुहुन्थ्यो, फुटबल खेल्नुहुन्थ्यो।
गन्दाईहरूको पालामा को को हुनुहुन्थ्यो सिनियरमा?
गन्दाईहरूको पालामा भनेको गन्दाई
रामसिंह दाई र गन्दाईहरू सँगसँगैको हो त?
होइन, रामसिंह हामीसँग हो।
हजुरहरूसँग।
अनि त्यस पछाडि गएर रामसिंह हामीसँग हो। गन्दाईको पालामा भनेको के अरे अहिले श्री श्री डाँडाको ऊ हुनुहुन्न के अरे, कस्तो मैले बिर्सेँ नाम एकैछिन, अहिले याद भयो भने म भनिहाल्छु।
हुन्छ, मैले यो सबै
बलिदान दाई, बलिदान भयो, बलिदान दाई भयो, बलिदान दाई भयो होइन। अनि त्यस पछाडि गन्दाईहरू यिनीहरू एउटै ब्याचको है।
पहिलो प्रभात सामुदायिक स्पोर्टिङ, प्रभात स्पोर्टिङ क्लबको पहिलो टिममा चाहिँ को को थियो जस्तो केही थाहा छ हजुरलाई?
पहिलो टिमको सेट भनेको मलाई थाहा भएसम्म म भन्छु है त है। दामोदर बस्नेत है, दामोदर बस्नेत, म भइहालेँ दुईटा होइन। अनि त्यस पछाडि गएर सले कटल होला तिनवटा होला होइन। अनि त्यस पछाडि रामसिंह भयो चारवटा होला, टिकाराम लिम्बू भयो पाँचवटा होला होइन।
टिकाराम लिम्बू भनेको ऊ भाइ।
गन्दाईको टिकाराम लिम्बू भयो होइन। अनि त्यस पछाडि गएर अर्को भयो अनिल हामीभन्दा जुनियर हो, अनिल पनि थियो, अनिल देवान भयो होइन।
अनिल दाई?
अनिल भाइ पनि थियो, ठुलो भाइ पनि थियो है।
अनि उसको लिम्बे दाईको भाइ, लिम्बे दाईको दाई के अरे के मगर, उत्तम दाई पछिको,
ऊ अलिक पछाडिको भयो, अलिक पछाडिको भयो, उत्तम अलिक पछाडिको। मैले गाउँ छोडिसकेपछिको उत्तमहरूको ब्याच आएको। अनिल चाहिँ हामी सँगसँगै नै लगभग ऊ जुनियर भएर हामी सँगसँगै नै खेले हो लगभग है।
11जना त्यति बेला चाहिने टिम चाहिँ कसरी कहाँ कहाँबाट जुटाउनु भएको थियो, कता कताको थियो सबैजना मान्छेहरू?
होइन, त्यतिखेरको समयमा कुसेबाट पनि थियो, हाम्रो सोमबारेबाट पनि थियो, राईडाँडाबाट पनि। राईडाँडाबाट जाने भनेको म भएँ, रामसिंह भयो होइन।
रामसिंह दाई र हजुर,
अनि त्यस पछाडि गएर कुसेबाट आउने टिकाराम भयो होइन। अनि त्यस पछाडि आएर अर्को के भन्छ, दामोदर भयो, अनिल भयो होइन। अनि त्यस पछाडि गएर अनिल देवान भयो। त्यस पछाडि गएर को थियो, सले पनि हो क्यारा है, कटल पनि हो क्यारा, को को थियो अब ठ्याक्कै ठ्याक्कै सबै त याद भएन होइन।
भएन।
पहिलो ब्याच हामी हो।
मैले त्यही भएर पनि यो बनाउनुको कारण पनि त्यही हो कि अब हजुरहरूलाई त याद छैन भने हामीलाई कसरी याद भयो, यो त याद हुनुपर्छ। त्यति बेला जस्तो अब स्पोर्टिङ खेल्न कता कता जानुहुन्थ्यो होइन? अब
होइन, अब हामी धेरै ठाउँमा गयौँ। प्रभातको पहिलोचोटिको ऊ पनि हामीले बनाएको थियौँ, जर्सी बनाएको थियौँ, जहाँसम्म लाग्छ तल रातो बनाएको थियो, उसमा चाहिँ हरियो थियो।
कुमार दाईले लेखेको थियो जस्तो, कुमार दाई लेख्नुहुन्थ्यो जस्तो लाग्थ्यो, कुमार बस्नेत दाईले
कुमार दाईले लेख्नुभएको होइन,
प्रभात स्पोर्टिङ युथ क्लब भनेर, अनि त्यो जर्सीमा लेख्नुभएको थियो।
तल जर्सीको तलको हातको तल चाहिँ रातो, अनि माथि चाहिँ हरियो थियो क्यारा है, यस्तै थियो, त्यो थियो। यो चाहिँ अब मलाई जतिजना आयो आयो होइन, मलाई पनि आएन होइन। अब हामी को को खेल्थ्यौँ भन्ने कुरो नि यहाँ। ऊ पनि थियो, पदम लिम्बू हो क्यारा है, पदम लिम्बू पनि होइन, कुसेबाट टिकाराम भयो होइन, म भएँ, रामसिंह भयो, कतिजना भयो, चारजना भइहाल्यौँ होइन।
प्रकाश कार्की, प्रकाश दाई त पछि आउनु भयो।
प्रकाश कार्की पछि हो, पछि हो भाइ, पछि प्रकाश हामी निस्केपछि प्रकाशहरूको पालाको बरु पछि गएर म त पछिसम्म पनि खेलेँ, पछि यता काठमाडौँबाट गएर पनि गेममा गएँ म।
पछि।
त्यतिखेर चाहिँ म पछि जाँदाखेरि चाहिँ पछिको टोलीमा चाहिँ, अगाडिको टोली मलाई त्यति थाहा छैन, पछाडिको टोलीमा चाहिँ इन्द्रे राउत भयो, के अरे इन्द्रे, के अरे इन्द्रे सुवेदी भयो, अनिल थियो होइन, अनिल थियो।
इन्द्र सुवेदी,
त्यस पछाडि गएर टिकाराम पनि त्यतिखेर खेलिराखेको थियो। अनि राइडाँडाबाट इन्द्रे के अरे इन्द्रे सुवेदी, अनि दोर्जे खेल्थ्यो, दोर्जे राई खेल्थ्यो होइन। पछि गएर अनि त्यस पछाडि गएर टिकाराम खेल्थ्यो, अनि टिकाराम पछाडि गएर यता अनिल खेल्थ्यो होइन। त्यतिखेर चाहिँ पछि गएर म केचना सेचना पछि यताबाट गएर पनि केचना सेचनामा गेम खेलेर पनि आएको
जस्तो कि त्यति बेला गेमहरू खेल्न जाँदा कतै फोटो सोटोहरू, ट्रफी जितेको त्यताउति केही सम्झना, कसैले केही खिचेको केही याद छ तपाईँलाई?
त्यस्तो चाहिँ होइन है।
एउटा फोटो चाहिँ मैले भेटेँ होइन, त्यो एउटा फोटो मैले
मेरो एल्बममा मेरो सिङ्गल फोटो होला सायद, ट्रफी जितेको, त्यो चाहिँ डान्स कोलाको उसमा जितेको हो होइन। सायदै त्यो क्लबकै ड्रेसमा छ कि जस्तो लाग्छ, तर मैले एल्बम हेर्नु
त्यो हो। मैले किन भने मैले त्योहरू पनि सङ्कलन
ग्रुपिङ फोटो चाहिँ छैन, ग्रुपिङ फोटो चाहिँ छैन। त्यतिखेर क्यामेराको खासै हुँदैन थियो, स्टुडियोहरू हुँदैन थियो, क्यामेराम्यान नै सम्भव हुँदैन थियो, क्यामेरै हुँदैन थियो।
स्टुडियोहरू हुन्थ्यो,
अब गेम खेल्न जाँदाखेरि कतिपय टाइममा अब हामी इटरीसम्म नै लगभग लगभग साइकलमा जान्थ्यौँ खेल्नलाई होइन, साइकलमा गएर साइकलमा आइन्थ्यो, त्यस्तो जमाना थियो होइन। अब त्यसले गर्दाखेरि अब त्यो क्यामेरा स्यामेरा बोकेर हिँड्ने त्यो औकात एउटा लेभल पनि थिएन गाउँमा, होइन?
क्यामेरा भन्ने चिजै थिएन नि।
क्यामेरा भन्ने चिजै थिएन, होइन, क्यामेरा भन्ने चिजै थिएन। अनि त्यसले गर्दाखेरि त्यो आफ्नो किसिमको ऊ छ, होइन? सायद त्यो डान्सको लागि बगरमा चाहिँ ऊ गरेको चाहिँ मसँग एउटा फोटो होला, तर सिङ्गल छ है, फेरि ग्रुपिङ छैन त्यो।
होइन, ठिकै छ, केही भएन। त्यो पनि मैले किन
भनेको होइन, त्यो मेमोरीको लागि मैले मेमोरी केही छ कि भन्दा त्यो चाहिँ, तर त्यो मलाई जहाँसम्म लाग्छ प्रभात स्पोर्टिङकै
जर्सी।
सायद जर्सी हो कि जस्तो लाग्छ मलाई।
मैले त्यो चाहिँ किन भनेको भने त्यो चिजहरूलाई चाहिँ मैले आर्काइभ गर्न खोजेको भन्नाले संरक्षण गरेर अब तपाईँकै सिङ्गल भए पनि केही फरक पर्दैन, होइन? अरू कोहीसँग पनि यो यदि कार्यक्रम हेर्दै हुनुहुन्छ, अरू कोहीसँग फोटो छ भने प्लिज हामीलाई त्यो फोटो चाहिँ उपलब्ध गराइदिनु होला, ताकि हामीले चाहिँ त्यसलाई हुन्छ नि एउटा टाइम लाइन जस्तो बनाएर।
सायद मसँग अर्को फोटो पनि होला कि जस्तो, अब हेर्नुपर्छ, म स्योर छुइनँ है। सोमबारे बुद्ध महावीरकै अगाडिको ग्राउन्डमा हामी सबैजना, सले कटवाल होला, टिकाराम लिम्बू होला, म होला, अरू को को छौँ, हामी सबैजना भएको चाहिँ सायदै अब त्यतिखेर एकदमै नाङ्गे अवस्थाको भनौँ न, माथिको कपडा खोलेको अवस्थाको त्यस्तो फोटो एउटा मैले पहिले देखाएको थिएँ, अहिले त मैले हेरेको छैन, अब गाउँमा थाहा छैन, होइन? त्यो फोटो पनि हुनसक्छ है
त्यो फोटोहरू। अब म सबैजनासँग म सम्पर्कमा जाँदैछु क्या, म जस्तो हजुरसँग गएँ, अब हजुरबाट थाहा पाएँ कि हजुरभन्दा
प्रोग्राम बनाउँदैछौ तिमीले, प्रोग्राम बनाउनु एकदम राम्रो कुरा हो, होइन? यो प्रोग्रामकै थ्रुबाट चाहिँ अब सबैजनासँग कलेक्ट हुँदै जाने हो, होइन? अब मसँग जे छ अर्कोसँग त्योभन्दा एक्स्ट्रा हुनसक्छ, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो सायद सम्भव पनि
अनि मैले अहिले हजुरबाट थाहा पाएँ गन दाई हजुरभन्दा अगाडि हुँदो रहेछ गणेश दाईसँग पनि म कुरा गर्ने प्रयास गर्नेछु ताकि उहाँहरू कता कता।
गन दाई हामीभन्दा सिनियर हो, अब पछि आएर प्रभातबाट गेम खेल्नु भयो होला सायद, होइन? मलाई मेमोरी चाहिँ छैन, होइन? गन दाईहरूको पालाको भनेको बलिदान दाईहरू भयो, होइन?
बलिदान दाईसँग पनि म कुरा गर्ने प्रयास गर्नेछु।
बलिदान दाईहरू भयो, बलिदान दाईले त पछि आएर प्रभातले खेलाएको एम्परिङ पनि गर्नुभयो अरे, होइन? त्यो हिसाबले गर्नुभयो भन्ने सुनेको मैले, बिचमा छोडिसकेपछि मलाई आधिकारिक थाहा छैन, अनि के के भयो कसो भयो।
बलिदान दाईले एम्पायरिङ गर्नुभएको थियो जस्तो लाग्यो। अनि के कोही प्रभात सामुदायिक क्लबबाट कोही राष्ट्रिय स्तरमा केही छनौट सनौट यताउति भएको केही रेकर्ड छ? किनभने त्यति पुरानो क्लब कोही न कोहीले त प्रभाव पारेको छ कि के छ?
अनि त्यो बेलामा नेसनल प्लेयरको हिसाबले जाने सम्भावित ठाउँहरू पनि कमै थिए, होइन? मलाई जहाँसम्म लाग्छ अब बिचमा भाइ बहिनीहरूले धेरै राम्रो प्रगति पनि गरे होला नि जहाँसम्म लाग्छ अब, होइन? अब नेसनल टिममा सेट भएर खेल्ने भनेको अलग कुरा भयो, नेसनल टिममा सेट भएर नखेल्दाको कुरामा चाहिँ अब क्षेत्रीय स्तरको या ऊ स्तरको चाहिँ खेल्ने कुराहरू चाहिँ अब जस्तो भने बलिदान दाई पनि हाम्रै गाउँको भयो, होइन? एक किसिमले भने प्रभातले समेट्ने बलिदान दाईले पनि अब आर्मी स्तरीय राम्रो गेम खेल्नुभयो, अब हामी नै भयौँ, होइन?
ए, बलिदान दाईले आर्मीमा खेल्नु भएको थियो?
बलिदान दाई त आर्मीको सेट टिम हो नि।
ए ओके, बलिदान दाईसँग कुरा
मैले पनि त्यही सेक्टरमा खेलेँ, होइन? मैले पनि त्यही सेक्टरमा खेलेँ। बलिदान दाई र मेरो यहाँ उसमा टुडी खेलमा भेट भएको थियो, होइन? उसमा के अरे उसमा आर्मी क्लबमा भेट भएको थियो, आर्मीको त्यो उसमा फुटबल ग्राउन्डमा भेट भएको थियो, होइन? त्यो हिसाबले एउटा त्यो लेभलको गेम चाहिँ भयो, होइन? तर नेसनल टिममै सिलेक्सन भएर त्यो जेनेरेसनमा चाहिँ सायदै छैनन् होला।
सम्भावना थियो, तर अब त्योतिर कसैले
अपर्च्युनिटी यस्तो हुँदो रहेछ क्या भतिज, एउटा कुरा भन्दाखेरि नि अब गाउँमा सम्भव के अरे ट्यालेन्ट मान्छे धेरै हुन्छन् र सिलेक्सन कस्तो हुन्छ भने गाउँमा अब जस्तो मैले भन्दाखेरि अब अनिल भाइले धेरै राम्रो गेम खेल्थ्यो।
अनिल दाइले,
मानौँ एउटा अनिल भाइले धेरै राम्रो गेम खेल्ने हो, होइन? तर त्यो गाउँमा के भने अब हामीले पनि खेल्थ्यौँ आफ्नो ठाउँमा छ, तर हामीभन्दा पनि अझ मानौँ न सपोज, होइन, आफ्नो कामलाई उ नगरिकन अनिल भाइले राम्रो खेल्थ्यो, होइन, राम्रो खेल्थ्यो। तर खेल्दाखेरि के भयो त गाउँमा खेल्नु पर्यो झुम्रो गोल, हामी त झुम्रो गोल खेलेर हुर्किएको, अहिले भन्दाखेरि उ गर्दैन, हामीले मोजामा प्लास्टिक भरेर खेलेको मान्छे हो, होइन, खेलेर हुर्केको मान्छे हो। अनि त्यस पछाडि गएर अब गाउँमा खेल्यो, गाउँमा खेलेपछि वडामा खेल्नु पर्यो, वडा स्तरीय गेम हुन्थ्यो। वडा स्तरीय गेम भइसकेपछि त्यस पछाडि गएर अनि त्यस पछाडि के पञ्चायतको ऊ हुन्थ्यो, अनि क्षेत्रमा आउनु पर्थ्यो। क्षेत्रमा आउँदा आउँदै मान्छे के हुन्थ्यो 20, 21, 22 वर्षको भइसक्थ्यो, होइन, मान्छेलाई फ्युचरको टेन्सन भइसक्थ्यो।
अनौठै भयो।
जो व्यक्ति चाहिँ एउटा विधामा गयो, जस्तो भनौँ न आर्मीमा लाग्यो जस्तो भनौँ, होइन, आर्मीमा लागेपछि आर्मीकै टिम सेटमा खेल्न पायो, त्यो अलग कुरा भयो, त्यो अपर्च्युनिटी भयो, होइन। तर अहिले जस्तो सिलेक्सन गर्ने ठाउँ ठाउँबाट उठाइहाल्ने, गाउँको मान्छेलाई ल्याइहाल्ने भन्ने सिस्टमहरू अलिक कमै थिए, थिएन नै भन्न त मिल्दैन। तैपनि अब हामी त एक किसिमले अहिले पो विकासको संरचनाले हेर्दाखेरि पुग्यो, आफ्नो ठाउँमा छ, नभए पहिलेको दिनमा त त्यहाँ ट्रक पनि तेजु गुप्ताले लगेको होला ट्रक सायद, है, होइन, नभए त्यतिखेर पहिलो ट्रक लाने मान्छे ऊ होला। भनेको मतलब के भने हामीले नै गाडी देख्नलाई गाह्रो हुन्थ्यो।
हुन्थ्यो।
एक किसिमले गर्दा त एक किसिमले हेर्दा अहिले सुगम भयो, तर दुर्गम गाउँ हो। एक किसिमले भन्यो भने भ्याली हेरिकन, राजधानी हेरिकन होइन, धेरै पर भयो।
विराटनगरै हेरिकन नि पर भयो नि।
त्यसले गर्दा त्यहाँनिर नभएका होइनन्, धेरै राम्रा राम्रा व्यक्तिहरू थिए होइन, खेल्न सक्ने। जस्तो हाम्रो दामोदरकै कुरा गरौँ होइन, अब दामोदर हामी धेरै ठाउँमा गयौँ, दामोदरले मलाई उहाँनिर भोजपुरमा खेल्न हिँड भनेर बोलाउनु पनि आएको थियो होइन। अब त्यस्ता त्यस्ता एउटा मेमोरी कुराहरू त छन् होइन। त्यतिखेर म हिलेमा थिएँ होइन, मलाई लिन आइपुगेको थियो। अब त्यो एउटा मेमोरी पनि छ छन चाहिँ। तर अब कस्तो भन्दाखेरि अब त्यो सबै चिज हुँदा पनि हामीले क्लबबाट नभएर बाहिरबाट गर्ने कुराहरू भयो क्या यिनीहरू। अनि अर्को कुरो पनि के भने क्लबमा पनि बिचमा फेरि अलिकति फ्याक्सन जस्तो पनि भयो क्या।
विवाद।
त्यो यो कुरालाई यसमा ननिकालौँ होइन, विवादको कुरा होइन, तर जहाँसम्म मेरो मनमा लागेको कुरो भतिजसँग डाइरेक्टली बसेर कुरा गर्दाखेरि चाहिँ कुरा गरौँला, यो उसमा नगरौँ, यो कुरामा नगरौँ।
भने हुन्छ, केही फरक पर्दैन, किनभने हामीले यस्तो कुराहरूबाट
किन भन्दाखेरि त्यहाँनिर अब जस्तो भनौँ न, अलिकति मलाई त्यस्तो लाग्छ, पर्सु दाईहरूको आफ्नो किसिमको एउटा कन्सेप्ट बन्यो होला सायद, अर्को आउने मान्छेको आफ्नो किसिमको कन्सेप्ट बन्यो होला सायद, त्यसले गर्दा बिचमा फ्याक्सन भएर अलिकति तलमाथि भयो कि त्यो थाहा छैन। नभए क्लब दर्ता भइसकेपछि हामीले नाच लिएर गएको थियौँ, हिजो सुबेले भनिराखेको थियो होइन, त्यो एकदम एक्चुअली कुरा हो होइन। नाच लिएर गएको थियौँ, नाच लिएर जाँदाखेरि त्यतिखेर सायद रकम पनि राम्रो उठाएको थियो होइन। त्यो जमानामा मलाई ठ्याक्कै त थाहा छैन, तर भनेर सुन्दाखेरि 50-60 हजार अराउन्डली उठेको छ भन्ने जस्तो सुनिन्थ्यो। अब कति उठेको थियो त्यो थाहा छैन मलाई पनि होइन। होइन, त्यसमा योगदान दिनेहरूमा अब हामी भइहाल्यौँ, अब जय सर हुनुभयो, जय माझी होइन, उहाँ हुनुभयो, अब कुसेको के अरे सञ्जय लिम्बूहरू भयो होइन, सम्झना भयो, चन्द्रा भयो होइन, मिनाहरू भयो, यिनीहरू एउटा ग्रुपै हामीले तानेको थियौँ, भविन भयो, हामी भयो होइन। त्यो ग्रुप तानेर लिएर गएर एउटा नाच राम्रो किसिमको, त्यो बेलाको एकदम राम्रो किसिमको नाच हामीले लिएर गएको थियौँ होइन। त्यो नाच लिएर गएर त्यतिखेर पैसा पनि राम्रो कलेक्ट पनि गरेको, त्यो कलेक्ट त्यहाँ गरे बापत त्यो मान्छेहरूलाई चाहिँ बोलाए बापत हामीले अब कुसेको साथीहरूलाई बोलाए बापत चाहिँ हामीले पिकनिक लाने भनेर हामीले एउटा प्रोग्राम बनाएको थियौँ। अब पिकनिक गइयो, पिकनिक पनि गइयो, उहाँ गइयो, इलाम गइयो।
पिकनिकमा मनमुटाव त्यस्तै के पिकनिकको कारण नै अलिकति के के मैले सुनेको थिएँ त्यो।
होइन, त्यो पिकनिकमा त मनमुटाव केही पनि भएन, तर पछि आएपछि चाहिँ अब पैसा सबै पिकनिकमा सकियो भन्ने खालका टाइपका कुराहरू भएर पिकनिक उठाएको पैसा जति सबै पिकनिकमा सके भन्ने खालको कुरा गर्यो भन्ने हिसाबको कुराहरू आयो रे होइन, के के हो त्यो चाहिँ थाहा छैन। अब त्यो कोषा अध्यक्षलाई थाहा छ होइन, तर हामीले सबै पैसा सक्ने उद्देश्यले गएका पनि होइनौँ होइन।
मैले नि त्यो छासा सुसा कता कता सुनेको थिएँ, त्यो निस्किनु थियो। गएको होइन।
हामीले पहिले नै शर्त राखेर हामीले अब जस्तो म भयो, भविन भयो, हामीले गरेर नै पहल गरेर जस्तो भनौँ कुसेको अब चन्द्राहरू, मिनाहरू, सम्झनाहरू, सञ्जयहरू यिनीहरूलाई हामीले बोलाएर लिएरै आएको हो। पैसा उठेपछि पिकनिक जाने भनेर त्यो भएकै हो कुरा, पहिले नै नाच जानुभन्दा अगाडि नै भएको कुरा हो यो होइन। अनि त्यसरी लिएर आएको, त्यसरी लिएर आउँदाखेरि चाहिँ अब उनीहरूलाई नाच सकिएपछि त पिकनिक लानै पर्ने हुन्छ। अनि त्यही शर्त मुताबिक हामी पिकनिक गएर आएका चाहिँ हौँ होइन। तर हाम्रो हातमा डट कपी होइन, हिसाब कति के हो त्यो चाहिँ हामीलाई थाहा छैन।
थाहा छैन। जस्तो
त्यसरी एउटा राम्रो किसिमको बेस बनिसकेको थियो त्यतिखेर क्लबको एउटा राम्रो बेस बनेको थियो है। त्यतिखेर हामीसँग गाउँमा चाहिने जस्तो माइकहरू भयो, ऊहरू भयो, त्यो सबै सेटहरू सबै भेला भइसकेको थियो, भाँडाकुँडाहरू सबै भेला भएको थियो।
स्पिकर्सहरू
तर त्यो भाँडाकुँडाहरू कहाँ गए, के भए, कसो भयो, त्यो चाहिँ मलाई थाहा छैन है फेरि।
सब गन्दा भयो। ठिकै छ, त्यतातिर नलागौँ अब, किनभने क्लबले अब नयाँ के भन्छ त्यो थाहा हुन पनि जरुरी छ।
ठिक छ, होइन, मैले विगतलाई भनिदिएको मात्रै हो, अरू त केही छैन होइन।
अब क्लबले अब नयाँ मोड लिँदैछ, क्लबको भवन अहिले पक्की अझ बेटर भएको छ होइन। अब नयाँ नयाँ युवाहरू आएका छन् जोस जाँगर बोकेर। अब मैले के सोध्न चाहेँ भने नयाँ भाइ बहिनीहरू छन् होइन, अब स्पोर्ट्समा इन्ट्रेस्टेड छन् होइन, अब मेबी उनीहरूलाई पनि हजुरहरूको जस्तै घर व्यवहारको प्रेसर पर्न सक्छ, उनीहरूको लागि चाहिँ के म्यासेज दिन चाहनुहुन्छ? जस्तो कि अहिले त अब स्पोर्ट्सको एकदम राम्रो स्कोप छ, एनपिएलदेखि लिएर सकरहरू भइराखेको छ, के म्यासेज दिन चाहनुहुन्छ नयाँ भाइ बहिनीहरूलाई?
एउटा कुरा चाहिँ यस्तो हो, म एउटा कुरा के भन्छु, मेरो जस्तै बुझाइ सबैको पनि नहोला होइन, सबैको आफ्नो बुझाइ हुन्छ होइन। अब जसलाई पनि फ्युचरको लोभ हुन्छ, फ्युचर बनाउनु पर्छ है। गाउँमा त्यतिखेर हामीलाई पनि एउटा हुडुडी थियो होइन, म नेसनल लेभलमा खेल्छु भने हुडुडी बोकेर हिँडेको मान्छे हो म पनि, एउटा सपोज है, जस्तो दामोदर पनि सपोज होइन। त त्यतिखेर हाम्रो अपर्च्युनिटी पनि थिएन, केही थिएन आफ्नो ठाउँमा। अहिले अपर्च्युनिटी छ, त्यो राम्रो कुरा हो। तर सम्भवतः के हुन्छ भने नेसनलमा पुग्नलाई not a joke, त्यति सजिलो छैन है। तीमाथि पनि क्लबको राम्रो किसिमको स्तर भएन भने क्लबले पहल गर्न सक्दैन है। क्लबको आफ्नो किसिमको पकड हुनुपर्छ। मेरो आफ्नो व्यक्तिगत कुरा मात्रै भन्छु है म यो है। क्लबले राम्रो किसिमको पकड गर्नलाई क्लबको चाहिँ एकदम ठोस इन्कम हुनुपर्छ, एकदम महिनाको यति चाहिँ हाम्रो क्लबले इन्कम गर्छ भन्ने एउटा इन्कम देखिनुपर्छ। सधैँभरि चन्दा मागेर सधैँभरि डोनेसन गरेर हुँदैन। यो कुरा मैले किसान राईलाई पनि भनेको थिएँ, आजभन्दा 4-5 वर्ष अगाडि नै भनेको किसान भाइलाई मैले होइन भनेको छु, क्लबमा सधैँभरि अब जस्तो कहिलेकाहीँ मैले पनि दिएँ होला, कहिलेकाहीँ भबिनले दियो होला, कहिलेकाहीँ अब सुब्बेले दियो होला, कहिलेकाहीँ के अरे उसले सलेले दियो होला, कहिलेकाहीँ अब अरू गन्दाईहरूले दिनुभयो होला होइन। दिनुभएको कुराहरू आफ्नो आफ्नो त दिएर मात्रै सधैँभरि पुग्दैन। क्लब भनेको एकदम पर्मानेन्टली कमाउने ठाउँ चाहिन्छ, चाहे त्यो जुनसुकै उसबाट। त्यसबाट पर्मानेन्टली कमाउने ठाउँ भयो भने इन्कम सोर्स जस्तो 1 लाख रुपियाँ महिनाको इन्कम गर्छ भने अनि त्यस पछाडि टिमलाई कसरी म्यानेजमेन्ट गर्ने, टिमलाई कुन वेमा लाने भन्ने कुरो अनि मात्रै आउँछ कुरा। घरमा हलो जोतेर खेतमा, अब हामीले त खेतमा हलो जोतेर आएर गेम खेल्थ्यौँ होइन, अहिलेको बच्चाहरूलाई त्यो नपर्ला, त्यही पनि घरको काम गरेर आएर खेल्नुपर्छ होइन।
ट्रेनिङहरू गलेर पर्फर्मेन्सै गर्न सकेन।
अब घरमा काम गरेर आएर खेल्ने मान्छेले, घरका मान्छेले के खोज्छन् त, तैँले क्लबमा खेलेर पाइस् के, घरको रेस्पोन्स पनि हुन्छ होइन। त्यसले गर्दा कमसेकम क्लबमा गइसकेपछि मेरो बच्चा सेक्युर छ, मेरो फ्युचर सेक्युर छ भन्ने चाहिँ एउटा इन्भाइरोमेन्ट हुनुपर्छ। त्यो इन्भाइरोमेन्ट हाम्रो समाजमा अहिले स्थापित गर्न सकिएको छैन। त्यो हामी सबैको त्यसको ऊ हो होइन, दायित्व हो होइन।
मैले हजुरलाई यही रोक्नु, मेरो यो युट्युब च्यानल बनाएर यो यसरी पडकास्ट गर्ने यो गर्ने लक्ष्य भनेकै त्यही हो, यो युट्युब च्यानललाई चाहिँ मोनिटाइज गर्ने अनि यो मोनिटाइज भएर आएको पैसा चाहिँ हामीले क्लबको चौतर्फी विकासको लागि खर्च गर्ने भन्ने प्लानले गरेको हो होइन। म दिन सक्छु डोनेसन, हजुर दिन सक्नुहुन्छ, सबैजनाले दिन सक्छ, तर सधैँ त्यसरी चल्दैन जबसम्म क्लबको एउटा पर्मानेन्ट इन्कम हुँदैन भनेर। अनि मैले चाहिँ आजभोलि युट्युबबाट आम्दानी गर्न सकिन्छ यदि मजाले चलायो भने भनेर मैले यो प्लेटफर्मलाई मैले अब क्रिएट गरेको हो। अब यसको लागि हामीले तालिमहरू पनि भिडियो एडिटिङ र हुन्छ नि कन्टेन्ट क्रिएटिङको तालिम पनि दिने प्लान गरेको छु होइन। मैले नवीन भाइसँग अघि भर्खर मात्रै हजुरसँग कुरा गर्नुभन्दा अगाडि कुरा गरेको थिएँ। पत्रीबाट बजेट, नगरपालिकाबाट बजेट आउँदो रहेछ पत्रकारिताको क्षेत्रमा। अब यसरी चाहिँ युवाहरूलाई समेटेर चाहिँ यो क्लबलाई चाहिँ अलिकति हुन्छ नि माथि लाने प्रयत्न गरेको हो होइन। आशा छ हजुरहरूले माया गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो अनि भाइहरूलाई चाहिँ हौसला प्रदान गर्नुभयो भने त्यो पनि सफल हुन्छ। किन हुँदैन, हुन्छ भन्छ जस्तो लाग्छ भने मलाई गऱ्यो भने के हुँदैन त। निम्स पूर्जा बेलायतको युके आर्मी छोडेर आएर 14वटा हिमाल चढेर विश्व कीर्तिमान राखेर if he can do it, यदि उसले गर्न सक्छ भने हामीले पनि गर्न सक्छौँ जस्तो लाग्छ।
हामी किन गर्नु त्यसो मेन कुरो मैले यो कुरामा अलिकति थपिदिएँ के भन्दाखेरि जस्तो नयाँ भाइहरूसँग त हामी त्यसै पनि सकारात्मक छँदैछौँ होइन।
हजुरहरूको माया।
नयाँ भाइहरू निस्किनुपर्छ, गर्नुपर्छ। जस्तो रामसिंहले बिचमा गएर मैले छोडेर आएपछि बिचमा गएर उसले त्यत्रो भाइहरूलाई समेटेर लिएर गएर गेम खेलायो होइन, दुनियाँ गर्यो होइन। अब व्यक्तिगत कुराहरू आफ्नो ठाउँमा हुन्छन्, के अरे सामाजिक कुरा आफ्नो ठाउँमा हुन्छन् होइन, उसले पनि गर्यो। जस्तो दामुले सबै चिज त्यागेर गएर पनि कहाँ कहाँबाट गेम खेल्न आइपुग्थ्यो होइन। भएन त्योदेखि पछिल्ला पिँढीहरूले पनि आफ्नो हिसाबले गरे, त्यस्तै त्यस्तै पिँढी पिँढी हुँदै गएर अहिले नयाँ जेनेरेसनहरूले आफ्नो हिसाबले दुःख गर्दैछन् होइन, दुःख गर्दैछन्। तर कुरा कस्तो हुन्छ भने म फेरि पनि यही कुरालाई रिपिट गर्छु, मागेर सधैँभरि चल्दैन है।
चल्दैन।
मेरो एकदम एकदम यो चाहिँ मैले पहिलेदेखि नै भनेको, तर मागेर चल्दैन, त्यसलाई पर्मानेन्ट जस्तो भतिजले यो गर्नु एकदमै राम्रो कुरा हो यो होइन, एकदम स्वागतयोग्य कुरा हो यो, एकदम राम्रो कुरा हो। तर योदेखि बाहेकको विकल्प चाहिँ के गर्ने त? त्यो समाजमा राजनीतिक तरिकाले मात्रै हेर्ने होइन नि होइन। अब एक किसिमले भन्दाखेरि अब तिक्तता आफ्नो ठाउँमा छ, मलाई पनि के कुरामा चित्त बुझेको छैन होला, अरूलाई पनि चित्त बुझ्दैन होइन। तिक्तता आफ्नो ठाउँमा होला, तर तिक्तता व्यक्तिगत रूपमा बाहिर गर्ने, तर क्लबलाई चाहिँ क्लबको तरिकाले हेर्नु पर्यो नि। अहिलेसम्म पनि मैले जहाँसम्म देख्छु, जस्तो लिम्बे भाइहरू मरिहत्ते गरेर लागि परेका छन् होइन, किसानै उहीँ बसेर लागि परेको छ होइन। अब हिजोको दिनमा नवीन भाइ लागि परेको थियो होइन, अहिले पनि लागि परिरहेको होला, ऊ वडा अध्यक्ष भएपछि उसको झन् दायित्व बन्छ होइन। त्यो हिसाबले गर्दा लागि परेका छन्। तर लागि पर्नेको पनि एउटा तरिका हुन्छ, त्यसलाई पर्मानेन्टली त्यसको इन्कम सोर्स चाहिँ कसरी राख्ने त? पर्मानेन्टली इन्कम सोर्स नगरुन्जेलसम्म त्यत्तिकै लागि परेर पनि हुनेवाला के पनि छैन। जहाँसुकैको हाम्रो क्लब मात्रै होइन, यहाँ मैले खोलेँ भने यहाँ पनि, त्यहाँ भतिजले खोल्यो भने त्यहाँ पनि, त्यसको पर्मानेन्ट इन्कम सोर्स चाहिन्छ।
जहाँ पनि त्यही नै।
अब पर्मानेन्ट इन्कम सोर्सलाई चाहिँ के गर्ने त भन्ने कुरा आफ्नो ठाउँमा एउटा च्याप्टर छ होइन। त्यसलाई बसेर सल्लाह गरेर यसरी यति यति पैसा यसरी गर्ने भन्ने कुरा आफ्नो छ। त्यसको साथसाथमै जस्तो जो सिनियर व्यक्तिहरू हुन्छन् होइन, जो चाहिँ आजीवन सदस्यहरू बनेका छन् होइन, त्यो व्यक्तिहरूसँग चाहिँ बसेर तिनीहरूलाई एउटा मान सम्मान गर्ने आफ्नो ठाउँमा छन् होइन।
त्यस पछाडि गएर तिनीहरूसँग चाहिँ कसरी अगाडि बढ्ने त, उनीहरू त अग्रज हुन् नि त जे भए पनि, होइन? त्यो व्यक्तिहरूलाई चाहिँ समेटेर अरू केही गर्न सकेन भने यसरी नै मिटिङ, जुम मिटिङ गरेर उ गर्न सकिन्छ, होइन? अरू सबैजना म त्यहाँ पुग्दिनँ होला, होइन?
जुम मिटिङ।
जस्तो भविन राई त्यहाँ नपुग्ला, होइन? भएन सुब्बे त्यहाँ नपुग्ला, या म त्यहाँ पुगौला या नपुगौला, या सुब्बे पुग्ला, होइन? एकजना त मान्छे अप्सन हुनसक्छ, तर त्यो मान्छेलाई पनि जुम मिटिङ गरेर यसरी नै गर्न सकिन्छ, होइन? के गर्ने भन्ने एउटा सल्लाह निकालेर यो पैसा यसरी यहाँ यसो गरौँ र यसरी सिनियर दाईहरूलाई पनि एउटा रेस्पेक्ट दिउँ। त्यो हुँदाखेरि समाजमा एउटा किसिमको छाप पनि बस्छ, होइन? ओहो, क्लबले चाहिँ सिनियरलाई यसो गर्यो।
अङ्कल, मैले हजुरलाई यहीँ रोक्न चाहेँ है, मैले यहीँ रोक्न चाहेँ, मसँग 1 मिनट मात्र बाँकी छ अब रेकर्ड गर्नको लागि है।
ए ल।
Thank you so much, हजुरले आफ्नो बहुमूल्य समय दिनुभयो होइन। फेरि फेरि पनि यसरी म कार्यक्रम गरेर अर्को कार्यक्रममा बोलाउने छु र यो बाँकी रहेको अंश म त्यति बेला पनि उ गर्नेछु है। Thank you so much. र म यति चाहिँ हजुरलाई के भन्छ भन्न चाहन्छु कि मेरो प्रयास भनेकै पर्मानेन्ट क्लबको इन्कमको लागि हो यो युट्युब पडकास्टबाट। Thank you so much, हजुरले आफ्नो दुई शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट चाहिँ म बिदा लिन चाहन्छु। अहिलेलाई चाहिँ म जय नेपाल भन्दिनँ, म जय प्रभात भन्छु।
ल, thank you, thank you so much. मेरो तर्फबाट पनि यस्तै प्रोग्रामहरू आइराखोस्, होइन? सधैँभरि सबै भाइहरू सबैजनालाई, अग्रजहरूलाई मेरो नमस्कार छ, भाइहरूलाई सबैलाई माया छ। सधैँभरि हातेमालो गरेर प्रभातमा अगाडि बढ्न पाइयोस्, मेरो पनि इच्छा चाहिँ त्यही हो, होइन? सबैको भलो होस्। जय प्रभात।